आउनुहोस् आज पाइथनको फङ्सनको बारेमा कुरा गरौँ। फङ्सन भनेको के हो त, हैन, फङ्सनलाई कसरी लेखिन्छ भन्ने कुरामा जाउँ। फङ्सन भनेको चाहिँ यस्तो कुरा हो जुन चाहिँ हामीले एउटै कुनै पनि कामहरू रिपिटेडली गर्नु पर्यो भने त्यस्तो टाइममा चाहिँ हामीले फङ्सन युज गर्छौँ है। र एउटा सर्टेन हामीले फङ्सनमा केही कुरा स्ट्रक्चर गर्छौँ र त्यसलाई हामी कल गर्न जान्छौँ है। अब कसरी फङ्सनमा चाहिँ कसरी लेखिन्छ भन्दाखेरि सुरुमा डेफ भन्ने आउँछ पाइथनमा है, र फङ्सनको नेम आउँछ र त्यो पछाडि पेरेन्थेसिसले क्लोज गरेर कोलन आउँछ र त्यो भित्र चाहिँ हामीले अब त्यो फङ्सनले चाहिँ के काम गराउने हो यो फङ्सनले भन्ने कुरा चाहिँ हामी त्योभन्दा नेक्स्ट एउटा इन्डेन्ट गरेर त्यो भित्र चाहिँ हामीले लाइन बाई लाइन त्यो फङ्सनको एज अ पार्टको रूपमा चाहिँ हामीले कोड लेख्छौँ। र यो यत्तिकै यो यहाँदेखि यहाँसम्म कोड लेखेर मात्रै हाम्रो फङ्सनले चाहिँ काम गर्दैन र हामीले त्यसलाई चाहिँ कल गर्नुपर्छ र कल गरेपछि मात्रै त्यसले हामीलाई आउटपुट दिन्छ। र त्यो आउटपुट कहाँबाट आउँछ भन्दाखेरि हामीले यहाँनिर जस्तो स्ट्रक्चर दिएको छ त्यही अनुसारको आउटपुट हामीले पाउँछौँ। म चाहिँ पाइथनको डकुमेन्टेसनमा आएको छु जुन चाहिँ फङ्सनको बारेमा छ र यहाँ म के भन्न चाहन्छु भने हामीले फङ्सन अलरेडी युज गरिसकेका छौँ। प्रिन्ट फङ्सन भयो, हाम्रो यो लेन्थको निकाल्ने फङ्सन भयो, रेन्ज फङ्सनहरू, राउन्ड पनि मैले अलिकति कुरा गरेको थिएँ, अनि अरू भयो तपाईँको यो प्रिन्ट भइहाल्यो, इनपुट फङ्सनको हामीले युज गरिसकेका छौँ हैन। यो ओपनहरू पछि हामीले फाइलहरू ओपन गर्दाखेरि यो फङ्सन युज गरिन्छ। यिनीहरू चाहिँ बिल्ट इन फङ्सन हो है, र यो प्रि बिल्ड फङ्सन हो र यसलाई चाहिँ हामीले डाइरेक्टली कल गर्न सकिन्छ। तर हामीले जुन नयाँ बनाएको फङ्सन हामीले चाहिँ अब यो फङ्सनले मात्र त हाम्रो अब एपहरू सबै गर्न सकिँदैन, कभर गर्दैन, त्यही भएर हामीले आफ्नो फङ्सनहरू पनि बनाउनु पर्ने जरुरी हुन्छ। र यहाँ डिटेल्सहरू दिएको छ बिल्ट इन फङ्सनको र यहाँनिर तपाईँहरूले चाहिँ यसलाई अब कपी गरेर हैन आफ्नो एडिटरमा पेस्ट गरेर त्यही अनुसार कस्टमाइज पनि गर्न सक्नुहुन्छ। र यहाँ केही कुरा अब जस्तै मानौँ प्रिन्टको बारेमा केही कुरा तपाईँलाई हेर्नु पर्यो भने यहाँनिर क्लिक गर्नुभयो भने यसको डिटेल्सहरू आउँछ र प्रिन्ट फङ्सन चाहिँ कसरी लेखेको छ पाइथनले भन्ने कुराहरू चाहिँ यहाँनिर प्रोपर्टीमा यहाँ छ है त। यसरी चाहिँ हामीले बिल्ट इन फङ्सन र हामीले आफ्नो बनाएको फङ्सन हुन्छ भन्ने याद गर्नु। हामी चाहिँ फङ्सन एउटा क्रिएट गरेर हेरौँ। मैले चाहिँ पाइचार्म युज गर्ने एडिटर ओपन गरेको छु र म चाहिँ यो फङ्सनको लागि चाहिँ नयाँ एउटा प्रोजेक्ट बनाउँदैछु। फङ्सनै दिएँ मैले नाम चाहिँ प्रोजेक्टको है। यो विन्डोमा ओपन गरौँ र यहाँनिर मैले एउटा पाइथन फाइल क्रिएट गरेँ my function भन्ने है। र अब यहाँ के भयो भन्दाखेरि हामीले नयाँ एउटा प्रोजेक्ट बनायौँ फङ्सन भन्ने र त्यो भित्र चाहिँ एउटा फाइल छ my function dot py भन्ने है। अब यहाँनिर हामी चाहिँ एउटा कमेन्ट गर्छु म my first function भनेर हैन। फङ्सन लेख्दा जहिले पनि डेफबाट स्टार्ट हुन्छ र फङ्सनको नेम लेखिन्छ त्यो पछाडि है। मैले अहिलेको लागि my function गरेँ, त्यो पछाडि स्मल ब्राकेट हुन्छ र कोलन हुन्छ है। र हामी चाहिँ यहाँनिर एउटा लाइन इन्डेन्ट गर्छौँ र यहाँदेखि जति हामीले कोड लेख्छौँ त्यो चाहिँ फङ्सनको पार्ट हुन्छ है। मैले अहिलेको लागि प्रिन्ट हेलो र अर्को लाइनमा प्रिन्ट बाई गरेँ है। हामीले एउटा फङ्सन सिम्पल फङ्सन बनायौँ र अब हाम्रो फङ्सन रेडी भयो। यसलाई रन गरौँ। रन गर्दा के हुन्छ भनेपछि हाम्रो कोड रन भयो तर आउटपुट चाहिँ केही आएन। किन भन्दाखेरि हामीले फङ्सनलाई कल गराएको छैनौँ। एकचोटि हामी यो जुन यो इन्डेन्टेसन छ हैन, यो एउटा इन्डेन्टेसन छ, त्यहाँबाट हामी बाहिर निक्लिन्छौँ र हामी चाहिँ हाम्रो माई फङ्सनलाई चाहिँ कल गर्छौँ है। यहाँनिर देख्नुभयो वान युसेज भनेर है। र अब हामीले रन गऱ्यौँ भने चाहिँ हाम्रो आउटपुटमा हेलो र बाई भन्ने आएको छ। र हामीले यो इन्डेन्ट गरेनौँ भने के हुन्छ, यहाँनिर मैले ल यो एउटा इन्डेन्टेसन चाहिँ यहाँ मैले डिलिट गरेँ। हाम्रो यो फङ्सनको पार्ट भयो, हाम्रो यो फङ्सन भयो है। यसलाई रन गरौँ, गर्दाखेरि बाई सुरुमा आयो हैन, किनभने यो कोड सुरुमा रन भयो, यो फङ्सनको पार्ट होइन है। यो कोड रन भयो अनि फङ्सन कल भयो। फङ्सनले के कल गर्यो भन्दाखेरि यो फङ्सनको भित्रको प्रिन्ट हेलो भन्ने कल गर्यो, त्यही भएर सुरुमा यो बाई प्रिन्ट भयो र सेकेन्ड लाइनमा चाहिँ फङ्सन कल भएर हेलो प्रिन्ट भयो है। यसरी काम गर्छ। अब यसैलाई मोडिफाई गरेर हैन अर्को एउटा हामी चाहिँ प्र्याक्टिस गरौँ, एउटा ग्रिड भन्ने जुन चाहिँ मोस्ट पपुलर इक्जाम्पल हो। र यो भित्र चाहिँ मैले एउटा प्यारामिटर दिएँ है त, नेम भन्ने एउटा भेरिएबल दिएँ, प्यारामिटर दिएँ है त। अब यसको चाहिँ म यहाँ के गर्छु भन्दाखेरि यो प्रिन्ट हेलो नभएर हेलो समथिङ भनेर चाहिँ जसरी एफ स्ट्रिङ युज गरेको छु र त्यो नेमलाई यहाँ पास गरेँ। यसले के गर्छ भन्दाखेरि hello name welcome to Python function भनेर दिन्छ हैन। अब हाम्रो यो my function त हामीले एडिट गरेर ग्रिड बनाइसक्यौँ। हामीले कल गर्दा नि ग्रिडै भनेर कल गर्नु पर्यो र यहाँनिर चाहिँ हामीले यहाँ हामीलाई अप्सन दिइसकेको छ नेम भनेर हैन। त्यो नेम चाहिँ के हाल्ने त, जस्तै मैले अहिलेको लागि जोन हालेँ हैन। यसलाई चाहिँ हामीले स्ट्रिङमा दिनुपर्ने भएर यहाँ एडिट गरेँ र अब यसलाई रन गरौँ। हाम्रो आउटपुट के आउँछ भन्दाखेरि hello John welcome to Python function भनेर आयो हैन। यसलाई चाहिँ प्यारामिटर भन्छ हैन। अघि हामीले युज गरेको जुन माई फङ्सनमा चाहिँ हाम्रो प्यारामिटर केही पनि थिएन र हामीले कल गर्दा पनि यो ग्रिडको पछाडि चाहिँ हामीले केही पनि प्यारामिटर दिएको थिएन। तर अहिले हामीले फङ्सन बिल्ड गर्दाखेरि यहाँनिर एटलिस्ट वान प्यारामिटर चाहिँ हामीले दिएको छ। त्यही भएर हामीले फङ्सन कल गर्दाखेरि पनि त्यहाँभित्र चाहिँ प्यारामिटर दिनुपर्छ। हामीले यसलाई यत्तिकै रन गऱ्यौँ भने चाहिँ एरर आउँछ है, missing one required argument name भनेर आयो हैन, पोजिसनल आर्गुमेन्ट भनेर आयो, जुन चाहिँ हामीले दिएको छैन। यहाँ जे जे दिए नि हुन्छ हैन। जस्तै अब अघि मान्नु ल सीता भनेर दिएँ मैले, यसलाई रन गरौँ, आयो hello Sita welcome to Python function भनेर। अब हामी अर्को इक्जाम्पलमा जाउँ। यसलाई एकचोटिको लागि मैले डिलिट गरेँ र म यहाँ चाहिँ एउटा के गर्छु भन्दाखेरि हाम्रो डेफ आइहाल्यो, म चाहिँ दुईवटा नम्बर एड गर्न सक्ने एउटा एबिलिटी भएको चाहिँ फङ्सन क्रिएट गर्छु है। त्यसको लागि मैले फङ्सनको नेम दिएँ एड नम्बर्स भनेर है। र यहाँ चाहिँ अब मैले अघि नेम भन्ने एउटा प्यारामिटर राखेको थिएँ भने यहाँ अहिले म दुईवटा प्यारामिटर राख्छु है, ए र बी भन्ने, जुन चाहिँ हामी सम गर्छौँ है। र यहाँ मैले एउटा भेरिएबल क्रिएट गरेँ रिजल्ट भन्ने है। रिजल्ट चाहिँ के हुनु पर्यो भन्दाखेरि रिजल्ट चाहिँ ए प्लस बी होस् है, जुन सम होस् अथवा सम भन्दा नि भयो हामीले। र हामीले यसलाई प्रिन्ट गरौँ। यसलाई प्रिन्ट गरौँ, के गरौँ भन्दाखेरि the sum is राखौँ, सिम्पल सम is है, कममा दिएँ र रिजल्टलाई हामीले यहाँ प्रिन्ट गरौँ है। यो एउटा फङ्सनको स्ट्रक्चर भयो। अब फङ्सनलाई कल गर्दा चाहिँ के गर्नु पर्यो भन्दा अघिको जस्तै हाम्रो यहाँ फर्स्टमा एड नम्बर्स भनेर आयो र यहाँनिर पाइचामले के गरेको छ, ए र बी चाहिँ प्यारामिटर दुईवटा चाहिँ दिनुपर्छ भनेर भनेको छ हैन। र यहाँ फङ्सन चाहिँ सो गर्यो हाम्रो। हामीले दियौँ 2 र 3 दियौँ, जसको रिजल्ट चाहिँ 5 हो हैन त। यसलाई रन गरौँ, हाम्रो the sum is 5 भनेर आयो। हो, हाम्रो युज केस चाहिँ यस्तो हुन्छ फङ्सनको। अब हामीले जति पनि कल गर्न सक्यो नि त यसलाई, जस्तै एड नम्बर्स भनेर गर्यो, हामीले 99 र 20 गर्यो है। यसलाई रन गरौँ। माथिको फङ्सन चाहिँ, माथिको हाम्रो कलिङले चाहिँ यो फर्स्ट कलिङले चाहिँ अघिकै 5 दियो र तलकोले चाहिँ 119 दियो। यसरी चाहिँ हामीले एकचोटि लेखेको कोडलाई चाहिँ आफ्नो आवश्यकता अनुसार प्रोग्रामभित्र चाहिँ जहाँ पनि हामीले कल गरेर त्यसलाई युज गर्न सकिन्छ, जुन चाहिँ फङ्सनको एउटा ग्रेट बेनिफिट हो। र अर्को हामी फेरि एउटा चाहिँ हामी फङ्सन क्रिएट गरौँ जसले चाहिँ एउटा हामीले दिएको प्यारामिटर नम्बर चाहिँ अड हो कि इभन हो भनेर चेक गरोस् है। त्यसको लागि म यहाँ सिम्पल एउटा फङ्सनको नाम दिउँ चेक इभन। अरहरू चाहिँ हामीले त्यति नदिएको राम्रो होइन, त्यही भएर म चाहिँ अन्डर स्कोर र अड दिन्छु है त। इभन अर अड भन्ने भयो भने त्यो चाहिँ हाम्रो राम्रो खालको नेमिङ भएन, किनभने अर एन्ड भनेको चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजभित्र चाहिँ युज हुने किवर्ड्सहरू भएको भएर है। र यहाँ नम्बर दिएँ मैले एबिसिडी जे दिए नि हुन्छ र इन्डेन्ट गरेर पहिला पढेको कुरा हो। अब यहाँ म if statement चाहिँ युज गर्छु है। If number modulo है, यो पहिला भनेको जसले चाहिँ हामीलाई रिमाइन्डर दिन्छ है, modulo 2 is equal to, एउटा इक्वल साइन र दुईवटा इक्वल साइनको बिचमा के फरक छ त्यो कुराहरू मैले गरिसकेको छु। कुनै पनि भेरिएबलहरू एसाइन गर्दाखेरि हामीले सिङ्गल इक्वल दिन्छ र कम्पेयर गर्दा चाहिँ यो चाहिँ यो हो भन्ने तरिकाले हामीले कम्पेयर गर्दा चाहिँ डबल इक्वल जस्तो हुन्छ है त। If number भनेको जुन हामीले दिन्छौँ फङ्सनलाई चेक गर्न, त्यो नम्बरको रिमाइन्डर चाहिँ 0 भयो भने हैन, अभियसली त्यो चाहिँ नम्बर चाहिँ इभन भयो हैन। नम्बर कमा र यहाँ is even, एउटा स्पेस राख्छु म र म बाहिर निक्लेँ इन्डेन्टेसनबाट र एल्स हाम्रो अभियसली इभन होइन भने अड भयो। मैले यहाँ 0 चाहिँ चेक गरेको छैन, त्यही भएर यहाँ चाहिँ नम्बर कमा is odd है। अब हामीले यो फङ्सन बनायौँ है। यसले हामीलाई कि त अड कि त इभन दिने भयो र हामीले यसलाई कल गर्नु पर्यो है त फङ्सनलाई। फङ्सनको नेम ब्राकेटभित्र चाहिँ हामीले प्यारामिटर पास गर्नुपर्छ र चेक गरौँ। यो माथिको अघिको फङ्सन माथिको फङ्सनबाट आएको हो, यो तल हाम्रो 10 is even भनेर आयो है त। मैले यहाँ 7 दिन्छु, यहाँनिर हाम्रो 7 is odd भनेर आयो। त अब आउनुहोस् हामी चाहिँ एउटा रियल लाइफ इक्जाम्पल हेरौँ। अहिलेको लागि यसलाई मैले डिलिट गरेँ र हामी के चेक गरौँ भन्दाखेरि, जस्तै हामी धेरै वेबसाइटहरूमा हामीले फर्महरू हैन सबमिट गर्दाखेरि हामीले के गर्छौँ, इमेल चाहिँ हाम्रो त्यहाँनिर हामीले इमेलहरू भरेर सेन्ड गर्ने गर्छौँ हैन। त्यो इमेल चाहिँ अब जस्तै युजरले इनपुट गरेको इमेल चाहिँ ब्याकग्राउन्डमा चेक हुन्छ नि त, जस्तै जिमेल हो कि अरू हो कि अरू डोमेनको मेल हो कि, त्यो डोमेनमा अब कसरी चेक गर्ने भन्दाखेरि एउटा भयो एट मार्क भन्ने हैन, त्यो छ कि छैन, र अर्को डट छ कि छैन, लास्टमा त डट कम अथवा डट एनपीहरू, त्यो डोमेन अनुसारको डट एउटा हुनै पर्यो हैन, एट मार्क हुनै पर्यो। त्यसरी त्यो प्रोग्रामले चाहिँ भित्र गएर चाहिँ चेक गर्ने गरे हुन्छ र त्यो इफ त्यहाँ एरर छ भने चाहिँ युजरलाई फेरि एकचोटि चेक गराएर फेरि एकचोटि इन्टर गर्न लाउँछ हैन। त्यस्तो चाहिँ कसरी रन हुन्छ भन्ने कुरामा जाउँ र त्यो हामीले चाहिँ रियल लाइफ एउटा इक्जाम्पल दिन गइरहेको छु। जस्तै हामीले फङ्सनबाट चेक गरौँ, अहिले धेरैवटा वेहरू हुन्छ हैन। जस्तै मैले is valid email भने हैन, अब यसले हाम्रो यो ब्राकेटबाट यो भयो र हामी यहाँ के गर्छौँ भन्दाखेरि लेख्छौँ, बट यहाँनिर हामी चाहिँ त्यो युजरले इनपुट गरेको इमेल हामी यहाँ पास गर्छौँ र यो लाइनबाट चाहिँ त्यो इमेललाई हामी चेक गर्छौँ। के गरेर, इफ मैले यहाँ दिएँ at mark, sorry, if at mark in email हैन, जुन चाहिँ हामीले माथि फङ्सनमा दिएको प्यारामिटर हो, र अर्को के हुनु पर्यो, डट पनि हुनु पर्यो हैन। Dot in email, sorry AMD भएर छ, एड इमेल भयो। र यहाँ के प्रिन्ट गरौँ भने मैले एफ स्ट्रिङ राखेँ र जुन त्यो इमेल हो, email is valid email है। सिम्पल छ। अब एट मार्क र डट छ भने चाहिँ हामीले भ्यालिड मान्यौँ। अब त्यसमा मेल चाहिँ हामीले सेन्ड गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ अलग कुरा हो हैन। एज अ मेलको फर्मेट चाहिँ मिलेको छ कि छैन, मेल एड्रेसको फर्मेट चाहिँ मिलेको छ कि छैन भन्ने कुरा गरिरहेको छु। र नेक्स्ट लाइनमा अब त्यो दुईवटा छैन भने त अभियसली मेल त के हुने भयो भन्दाखेरि इनभ्यालिड हुने भयो हैन। इमेल is not राखेँ मैले, is not a valid email address है।
अब यसलाई चेक गर्न चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले फङ्सन त is valid email भनेर हैन, यहाँनिर इमेल एड्रेस चाहिँ पास गर्नु पर्यो। जस्तै कि john.gmail.com राखेँ हैन मैले, र यसलाई मैले रन गरेँ। यसलाई चाहिँ स्ट्रिङमा राख्नुपर्ने भएको भएर स्ट्रिङमा दिएँ र यसलाई रन गरौँ। हाम्रो यहाँ एट मार्क छैन, त्यही भएर john.gmail.com is not valid email address भनेर आयो हैन। ए भनेपछि हामीले एट मार्कको ठाउँमा चाहिँ डट राखेर मिस्टेक भएछ हैन। अब त्यसलाई सच्याएर फेरि एकचोटि चेक गरौँ। यहाँ चाहिँ is a valid email भनेर आयो है। यसरी चाहिँ चेक हुन्छ। हामीले पाइथनको फङ्सनको मल्टिपल आउटपुट अथवा आउटपुट कसरी लिने भन्ने बारेमा लास्ट भिडियोमा हेऱ्यौँ। यो भिडियोमा चाहिँ हामी फङ्सनको आउटपुट हैन एज अ रिटर्न कसरी लिन्छौँ र रिटर्नले कसरी काम गर्छ भन्ने कुरा हामी बुझ्छौँ। अब यहाँ जाउँ, मैले यहाँ इन्ड अफ the function भनेर भनेको छु हैन। हामीले जस्तै केही कुरालाई फङ्सनमा कोड लेखेर त्यो फङ्सन के को लागि हो त्यसको कोडहरू लेखेर लास्टमा हामी जे भेल्यु गेट गर्न चाहन्छौँ त्यसलाई चाहिँ हामीले रिटर्नको पछाडि हामीले त्यहाँनिर कमान्डिङ गर्न सक्छौँ र यो चाहिँ फङ्सनको एउटा लास्ट स्टेप हुन्छ। योभन्दा तलको कोडहरू चाहिँ रन हुँदैन। र यसले के गर्छ भन्दाखेरि यो रिटर्नमा यो भेल्यु छ अहिले ए मल्टिप्लाई बाई बी, यसले चाहिँ हामीले जहाँ यो फङ्सनलाई कल गर्छौँ त्यहाँ लगेर चाहिँ ह्यान्डओभर गर्छ है। अनि अर्को भनेको यसले चाहिँ अब एउटा सिङ्गल भ्यालु पनि दिने भयो हैन, अब मल्टिपल भ्यालु पनि दिन सक्छ केस बाई केस हैन, एज अ ट्युपलहरू युज गर्दाखेरि। अनि यसले केही पनि नथिङ पनि दिन सक्छ अब म्याच भएन भन्ने कन्डिसन हैन। यस्तो तरिकाले चाहिँ रिटर्न युज हुन्छ। अब यो इक्जाम्पल हेरौँ, यसमा के हुन्छ भन्दाखेरि हामीले यहाँनिर त फेरि मल्टिपल हैन रिटर्नहरू युज गरेका छौँ। कसरी भन्दाखेरि अघिको केसमा के थियो भने हामीले यस्तो इफहरू यो कन्डिसनहरू युज गरेका थिएनौँ हैन, एउटै कन्डिसनको फङ्सन थियो र त्यहाँनिर हाम्रो एउटा मात्र रिटर्न थियो। बट हामीलाई चाहिँ हाम्रो फङ्सनमा चाहिँ मल्टिपल रिटर्न युज गर्न पर्यो भने त्यो कन्डिसन म्याच हुँदाखेरि, जस्तै फर्स्ट कन्डिसन छ त्यो कन्डिसन म्याच गर्दाखेरि एउटा रिटर्न र अर्को कन्डिसन छ म्याच हुँदाखेरि सेकेन्ड रिटर्न अथवा म्याच नहुँदाखेरिको रिटर्न, त्यसरी चाहिँ हामीले मल्टिपल रिटर्न चाहिँ लिन सक्छौँ। अब यो इक्जाम्पलमा चाहिँ मैले यहाँ के लेखेको छु भन्दाखेरि मैले फर्स्ट नेम र लास्ट नेम लिएर इफ नेममा चाहिँ केही पनि खाली छ भने हैन, यहाँनिर मैले इनपुट लिएको छु लास्टमा हैन, युजरले के गर्छ भन्दाखेरि आफ्नो फर्स्ट नेम र लास्ट नेम दिन्छ, यहाँनिर फर्स्ट नेम र लास्ट नेम, र यसलाई चाहिँ मैले यो फङ्सनमा हालेको छु है एफ नेम र एल नेममा। र यसले के दिन्छ भन्दाखेरि इफ युजरले यहाँनिर चाहिँ केही पनि नेम लेखेन, first name or last name, मैले यहाँ अर युज गरेको छु है, एन्ड होइन, एउटा मात्र भयो भने नि हुन्छ भन्न खोजेको। र यसले चाहिँ यो ब्लकले चाहिँ हामीलाई के रिटर्न गर्छ भन्दाखेरि you did not provide valid inputs भनेर है। फेरि एकचोटि चाहिँ त्यसलाई चाहिँ अब रन गराउने, युजरलाई सोध्ने अथवा त्यहाँबाट इन्ड गराउने होइन, त्यो तपाईँको हातमा हुन्छ। बट यसरी चाहिँ मैले गरेको छु। र यो टाइटल भनेको चाहिँ मैले यसलाई होइन टाइटल केसमा कन्भर्ट गरेको मात्रै हो। यो भनेको अस्तिको भिडियोमा हामीले भन्यौँ बिल्ट इन फङ्सनको बारेमा, बिल्ट इन फङ्सन युज गरेको छु। र होइन युजरले चाहिँ हामीलाई इनपुट दिएपछि लास्टमा चाहिँ हामीले फर्मेटेड नेम र होइन फर्मेटेड लास्ट नेमलाई चाहिँ जोडेर हामीले चाहिँ रिजल्ट निकालेको छौँ है। यसरी दुईटा रिटर्न छ हाम्रो, यहाँ फर्स्ट यहाँ सेकेन्ड, यसरी मल्टिपल रिटर्न पनि युज हुन्छ। ओके, म चाहिँ मेरो एडिटर, मैले युज गर्ने एडिटर पाइचाममा आएको छु र मैले यहाँ पुरानै प्रोजेक्टमा नयाँ एउटा फाइल क्रिएट गर्छु जसलाई चाहिँ म भन्छु है फङ्सन विथ रिटर्न भनेर है, जे राख्दा नि हुन्छ। र हामी चाहिँ यहाँनिर एउटा फङ्सन क्रिएट गर्छौँ है, डेफबाट युज हुन्छ, स्टार्ट हुन्छ। हामीले लास्टमा एकचोटि प्रोजेक्ट गरेका थियौँ बीएमआई क्यालकुलेट भन्ने है, त्यसैलाई फङ्सनमा कसरी लेखिन्छ भनेर म त्यही बीएमआईलाई चाहिँ फङ्सनमा लेख्छु है त। हामीले चाहिँ पहिला इनपुटहरू दिएर इफ एल्सहरू युज गरेर गरेको थियौँ र फङ्सनको प्यारामिटरमा चाहिँ वेट केजीमा है वेट इन केजी भनौँ, कमा र हाइट इन केजी है। यो दुईटा मैले चाहिँ प्यारामिटरलाई पास गरेँ। र बिएमआई को भ्यालु चाहिँ हाम्रो फर्मुला चाहिँ के हो भन्दाखेरि लास्ट भिडियोमा पनि भनेको थिएँ, यहाँनिर म कमेन्ट आउट गर्छु। बिएमआई भनेको चाहिँ वेट केजीमा हुनु पर्यो र हाइटलाई चाहिँ मिटरको हाइटलाई स्क्वायर गरेकोले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो बिएमआई आउँछ है त। र मैले यहाँ लेखेँ बिएमआई इक्वल्स टु हाम्रो छ, हामीले पास गरेको प्यारामिटर छ weight in KG है, डिभाइडेड बाई ब्राकेट दिउँ हाइट इन केजी होइन नि, यो हाइट इन मिटर हो, हाइट इन केजी भएछ, सरी, हाइट इन मिटरको हामीले चाहिँ के गर्नु पर्यो, डबल एस्ट्रिक दिनु पर्यो स्क्वायरको लागि 2 है। र रिटर्न चाहियो है हामीलाई। यसलाई चाहिँ के रिटर्न गर्नु पर्यो भन्दाखेरि नर्मल्ली बिएमआई हो होइन, हामीले चाहिँ यहाँ क्यालकुलेट गरेको बिएमआईलाई चाहिँ रिटर्न गर्छौँ, बट यो चाहिँ डेसिमल पोइन्ट एकदमै धेरै आउने भएकोले यसलाई चाहिँ म built in function round use गरेर यो बिएमआईलाई यहाँ हाल्छु र कमा डेसिमलको दुई डिजिट मात्रै लिन्छु है। अब फङ्सनलाई कल गर्नु पर्यो, यत्तिकै त रन हुँदैन है। हाम्रो आउटपुटलाई चाहिँ दिउँ बिएमआई रिजल्ट भनेर इक्वल टु है। यो चाहिँ हामीले फङ्सन कल गर्छौँ यहाँनिर क्यालकुलेट बिएमआई भनेर है। यहाँ 78 छ, 78 केजीको मान्छे र हाइट चाहिँ 1.6 भएको मिटर भएको मान्छेको चाहिँ हामीले बिएमआई क्यालकुलेट गर्नु पर्यो है त। अब यसले पनि स्टिल प्रिन्ट गर्दैन, यो जुन बिएमआई फङ्सनले क्यालकुलेट गरेको भ्यालु छ यो चाहिँ बिएमआई रिजल्टमा चाहिँ स्टोर हुन्छ, हामीले स्टिल प्रिन्ट गरेका छैनौँ। र प्रिन्ट गर्नको लागि चाहिँ प्रिन्ट होइन, प्रिन्ट के गर्नु पर्यो, अब जस्तै यहाँ केही लेख्ने हो भने your BMI is भनेर होइन यसरी, अनि कमा बिएमआई रिजल्ट भनेर हामीले यसरी लेख्न सक्छौँ। अब रन गऱ्यो भने चाहिँ हाम्रो प्रिन्ट हुन्छ है त। है यहाँ आयो your BMI is 30 भनेर। अब हामीले यहाँनिर डाइरेक्टली इनपुट गऱ्यौँ होइन, जस्तै अब रियल वर्ल्डमा कस्तो हुन्छ भन्दाखेरि हाम्रो बिएमआई भयो होइन, हामी चाहिँ इनपुट चाहिँ युजरबाट लियौँ, उनीहरूको एक्ज्याक्ट हुन्छ नि वेट र हाइट चाहिँ इनपुट फ्रम युजर भनेर गरेँ होइन है। मैले यहाँ के गरेँ भन्दाखेरि वेट पनि वेट इन केजीमा वेट इन केजीलाई चाहिँ मैले इनपुट लिएर, युजर इनपुट लिएर please enter your weight in KG भनेर हालेँ मैले, लाइन ब्रेक गरिदिउँ। अर्को हालेँ मैले हाइट इन मिटर भनेर है, र यसमा पनि इनपुट फङ्सन युज गरेर please enter Enter your height in meter है। यसलाई लाइन ब्रेक गरेँ। र अब यहाँ के हुन्छ भन्दाखेरि हामीले यो हाइट र वेटलाई चाहिँ सरी सेम भयो हैन, हाइट र वेट मात्र गरौँ, यसलाई हाइट र वेट गरौँ, हाइट र वेट गरौँ। ल यहाँ हामीले चाहिँ यहाँ चाहिँ के गर्नु पर्यो भने हाइट र सरी हाइट र यता चाहिँ वेट पास गर्नु पर्यो है। यसरी हामीले हाइट र वेट गऱ्यौँ, जुन चाहिँ स्ट्रिङ हो, अहिले स्ट्रिङ ल्याएको छैन हैन, त्यही भएर यहाँ चाहिँ इन्टिजरमा चेन्ज गरौँ यसलाई। इन्टिजर भन्दा नि फ्लोट हुन्छ नि है, यसलाई पनि फ्लोटमा ब्राकेट क्लोज, यता पनि क्लोज गरौँ। हाम्रो यहाँ एरर पनि गन भयो र यसलाई रन गर्नु है त के हुन्छ। वेट सोध्यो 78 केजी है, हाइट मिटरमा सोध्यो 1.5 है, यो BMI is 34.64 है। यसरी चाहिँ युज हुन्छ।